यो चाहिँ नि तोफुबाट बन्ने जापानिज फुड आगेदासी दोउफु भनिन्छ यसलाई है। यसको बनाउने तरिका चाहिँ म एकदम डिटेल्समा तपाईँहरूलाई सिकाउँदैछु होइन। अनि यो चाहिँ नि एकदम सस्तो पनि पर्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ है, खानालाई पनि मिठो हुन्छ अनि पौष्टिक तत्त्वहरू पनि एकदम धेरै हुन्छ, प्रोटिन विशेष गरी यो चाहिँ हाई प्रोटिन हुन्छ होइन। त्यसैले तपाईँहरूले पनि अन्तिमसम्म भिडियोलाई हेरेर बनाउने ट्राई गर्नुहोला है। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला अनि सेभ गरेर पनि राख्नु होला है। एकदम मिठो छ। अनि भेजिटेरियन र नन भेजिटेरियन दुवैले खान मिल्ने अनि यसमा चाहिँ नि प्रोटिन बढी हुन्छ होइन। विशेष गरी चाहिँ महिलाहरूलाई चाहिँ एकदम राम्रो मानिन्छ यो होइन। अनि बनाउन पनि एकदम सजिलो छ है। म तपाईँहरूलाई बनाउने तरिका अन्तिमसम्म देखाउँदैछु है, तपाईँहरूले पनि बनाएर हेर्नुहोला अनि कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। यसलाई चाहिँ नि मोमेन दोउफु भनिन्छ होइन। मोमेन दोउफु भनेको चाहिँ तोफु चाहिँ दुई थरीको हुन्छ होइन, दुई अरू अरू पनि हुन्छ होइन। बेसिकली चाहिँ नि यो दुई थरीको हुन्छ, एउटा चाहिँ नि किनोगोसी दोउफु भन्ने हुन्छ अनि एउटा मोमेन दोउफु भन्ने हुन्छ। किनोगोसी दोउफु चाहिँ त्यो सफ्ट खालको छ नि अलि। अनि यो मोमेन दोफुबाट चाहिँ तपाईँहरूलाई म आज जापानमा आगेदासी दोउफु भन्ने तपाईँहरूले खानुभएको होला नि होइन। आगेदासी दोउफु भन्ने कसरी बनाइन्छ बनाएर देखाउँदैछु है। चाहिँ नि आगे भनेको चाहिँ नि तार्नुलाई भनिन्छ होइन। भने दासी भन्ने चाहिँ नि सुप स्टक जस्तै हो, स्टकहरू हो होइन। अनि दासीमा राखेर खाने तोफु होइन। अनि यसरी यो जालीमा राखेर चाहिँ नि छान्दैछु है। छान्दैछु भनेको छान्दैछु होइन, सरी, यो चाहिँ नि यसको पानी तर्काउँदैछु। सके अब जतिखेर तपाईँलाई अब तार्नु छ भनेदेखि 10 मिनट 15 मिनट टाइम छ भने 1 घन्टा अगाडि नै यसरी निकालेर राख्नु भए पनि हुन्छ। अनि यहाँ हेर्नुहोस् त, यो पानी जम्मा भइसकेको छ है। म पनि अर्को एउटा किचन पेपर राख्ने होइन। अनि त्यसपछि यसलाई राम्ररी पुछेर एकछिन यहाँ किचन पेपरमा राखेर पुछिदिन्छु होइन, मजाले सोसिदिने भनौँ न पानी। अनि पानी मजाले सोसाइसकेपछि चाहिँ अब तपाईँलाई कत्रो साइजमा चाहिने बनाउनु रहर छ त्यो साइजमा काट्ने होइन, त्यसले काट्दाखेरि राम्रो हुन्छ है। अनि काटेर फेरि यसरी यो साइडको पानीहरू पनि निस्किने गरिकन फेरि यसरी यहाँ राखिदिने। भनेको खताकुरीको भनेको तपाईँहरूले कतिजनाले बुझ्नुहुन्छ होइन। यस्तो प्याकेटमा पाइन्छ। यो चामलको पिठो पनि होइन है, गहुँको पिठो पनि होइन, यो अर्कै के भन्छ प्लान्टको पिठो हुन्छ होइन। अनि अचेलभरि चाहिँ त्यति राम्रो नपाइने हुनाले चाहिँ नि अरूहरू देनपुनहरू मिसाएको हुन्छ। देनपुनहरू भन्नाले चाहिँ नि यो इमोहरूबाट आलु पिँडालुहरूबाट निस्किने चाहिँ स्टार्चलाई चाहिँ देनपुन भनिन्छ है। अनि त्यो मजाले यहाँ लगाइदिने बुझ्नुभयो। अनि यो जति लगाए पनि यो सबै यसको पानीले सोच्दै जान्छ। मजाले लगाउने है, टन्नै लगाउनु पर्छ, मजाले टाँस्नुपर्छ है चारैतिर। ल यहाँ हेर्नुहोस् त, मेरो तेल पनि तातेर रेडी भइसकेको छ होइन। अनि यसलाई चाहिँ नि मैले मजाले खाताकुरीको लगाउँदैछु है। एकदमै मजाले लगाउनुपर्छ क्या लगाउनु चाहिँ नि। अनि बिस्तारै तेलमा छोडिदिने। अनि एकैचोटिमा धेरै राख्यो भने चाहिँ छ नि तेलको चाहिँ नि टेम्परेचर घट्छ होइन, अनि तैरिन टाइम लाग्छ होइन। एकचोटि 3टा जति राख्ने। अनि तोफु भनेको चाहिँ नि काँचै पनि खान मिल्छ होइन, तर यसलाई चाहिँ नि राम्रोसँग बाहिर चाहिँ नि एकदमै कुरुम कुरुम क्रिस्पी हुने गरिकन तार्यो भने चाहिँ एकदमै मिठो हुन्छ क्या। बिस्तारै यो डढ्दैन क्या खाताकुरीको लगाएपछि चाहिँ नि। अनि बिस्तारै तार्न छोडिदिन्छु होइन। अनि म चाहिँ नि यहाँ अर्को ओचुयु यो दासी रेडी गर्दैछु है।
दासी चाहिँ नि आफैले हिसाब गरेर बनाउन पनि मिल्छ होइन। अनि यो साधारण खालको मेन्चुयोहरू ल्याएर खानु भए पनि हुन्छ होइन। आज चाहिँ मैले जेमा पनि काम लाग्ने यो होन्चुयु भन्ने के अरे यो होन्चुयु भन्ने दासी युज गर्दैछु है। अनि यसलाई चाहिँ नि 4 डबल पातलो पार्ने हुन्छ होइन, पातलो पार्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ ओसाजी निहाइराखेको छु होइन। अनि अब यसमा चाहिँ नि म ओसाजी हाची हाई पानी हाल्दैछु है। 1 2 7 8। अनि यो दासी चाहिँ यो सिम्पल छ, अब तताउने अनि तोफु चाहिँ नि तैरिसकेपछि नि त्यसमा तातो तातोमा राख्ने मात्रै हो। एक साइडमा रातो भएपछि अर्को साइडमा पर्काइदिने ल हेर्नुहोस् है। अनि बिस्तारै तार्नुपर्छ है यसलाई, लाग्छ झन्डै 3-4 मिनट जस्तो लाग्छ। अनि यसलाई चाहिँ नि अलिक ठुलै हिटमा छ नि मजाले पकाउनु पर्ने हुन्छ है। मजाले हिट गइसक्यो होइन। अनि यतिको भएपछि भयो होइन, झन्डै 2-3 मिनट जस्तो बढी नै राखेँ कि क्या हो मैले है।
अनि अब म यसलाई निकाल्दैछु है। ल यहाँ हेर्नुहोस् त, तोफु चाहिँ नि सबै मेरो तारेर रेडी भइसकेको छ होइन। पहिला यो राख्दैछु, सर्भ गर्दैछु होइन। अचिची तातै थियो, अझै तातै थियो। नेगी राख्ने है। धेरै मनपर्छ भने नेगी पनि धेरै राखे पनि खासै फरक पर्दैन है। अदुवा, कोरेको अदुवा राख्ने गरिन्छ है। इच्छा अनुसार कसै कसैले चाहिँ वासाबी राखेर पनि खानुहुन्छ होइन। अनि मलाई चाहिँ प्रायः जसो चाहिँ अदुवा राखिन्छ र मलाई पनि अदुवै मनपर्छ, त्यसैले म पनि अदुवै राख्छु है। अनि ल अघि मैले बनाएको दासी रेडी छ होइन। अनि यसमा चाहिँ नि तातो तातोमा माथिबाट दासी राखिदिने है। अनि दासी चाहिँ खेर जाने हुनाले म चाहिँ ठिक्क मात्रै पुग्ने जति मात्रै बनाउँछु होइन। अनि पसलहरूमा चाहिँ अब टन्नै हुन्छ, आधी आधी गरेर राखेको पनि हुन्छ होइन। अनि म चाहिँ यति मात्रै हो राख्ने भनेको। अनि यदि छ भनेदेखि चाहिँ यसमा खात्सुओबुसी है। यो अस्ति मैले नागानोमा खाँदाखेरि खात्सुओबुसी टन्नै राखेको थियो र मलाई पनि रहर लाग्यो है। नराखे पनि हुन्छ यो चाहिँ है। दासी ल हाम्रो आगेदासी दोउफु रेडी भयो है।
हस् त आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।